ओछ्यान लागेपछि त निन्द्रा लाग्दैन नि, कस्तो के हुन्छ हुन्छ नि, आँसु आइहाल्छ नि।
आँसु आउँछ है।
तर दुनियाँको अगाडि अब रुँदै जसले त्यसले रुँदै हिँड्नु मिल्दैन नि त होइन।
हामी यतिखेर एकजना दिदीकोमा छौँ र यहाँ दिदीले हामीलाई एकाएक रुँदै रुँदै बोलाइसके पछाडि यतिखेर आएका छौँ र उहाँको समस्या के हो भनेर बुझ्नुको लागि यस ठाउँमा आइपुगेको छौँ। नमस्ते दिदी, हजुरको नाम?
नमस्ते, चन्द्रिका सम्बाम्फे हो।
तपाईँले हामीलाई रुँदै रुँदै बोलाउनु भयो, किन बोलाउनु भयो?
अब आफ्नो श्रीमान यस्तो बिजोग भइरहेछ, आफूसँग खर्च नभएर त्यति अवसर अब केही गर्नु नसकेको बेला तपाईँहरूलाई बोलाउनु पर्ने भयो। बोलाएर सहयोग गरिदिनुहुन्छ कि क्यान्सर लास्टै स्टेजमा आउनु भएको छ होइन।
श्रीमान के भएको छ? लास्ट स्टेजमा?
हजुर, त्यसले गर्दा अब क्यान्सरको लास्ट हो, त्यसले गर्दा हामीले के उपचार गर्दा लास्टै हो, त्यो रोकथाम कतै गर्नु सकिन्छ कि भनेर आशाले तपाईँहरूलाई अब बोलाएको हो।
लास्टै स्टेज हो? डाक्टरले के भन्यो? लास्टै स्टेज भन्छ भनेपछि माया मारिसक्नु भएको।
हजुर, उता त सेकाउनु नै नमिल्ने, अपरेसनहरू केही गर्नु नै नमिल्ने, त्यो किमो लगाएर यसो अलिअलि रोकथाम हुन्छ भन्छन्, त्यस आशाले अब सास हुन्जेल आश हुन्छ आफ्नो श्रीमानको होइन। त्यसले गर्दा अब तपाईँहरूसँग
कति वर्षको हुनुभयो तपाईँ?
म 40 वर्ष पुग्ने लाग्यो।
40। तपाईँको श्रीमान?
हजुर, ऊ 42-43 वर्ष।
42-43।
हजुर
यति सानो उमेरमै उहाँलाई क्यान्सर लागेछ होइन?
हजुर, उहाँलाई क्यान्सर यतिखेर अब गरी खानुपर्नेमा क्यान्सर लागेर ओछ्यानको ओछ्यानै बस्नुपर्ने हो होइन। त्यसले गर्दा अब तपाईँहरूसँग यसो आशा।
तपाईँ के काम गर्नुहुन्छ?
मसँग केही छैन काम।
कामै केही छैन?
हजुर,
अनि कसरी उपचार गर्दै हुनुहुन्छ श्रीमानको?
उपचार दुःख सुख अलिअलि गऱ्यो, अहिले छैन केही नभएपछि तपाईँहरूसँग अब तपाईँहरूले यहाँ दाइहरूसँग, दाइले अब यसरी म चिनेको छु भनेर तपाईँहरूसँग कन्ट्याक्ट लिएर अब हजुर भाडामा म बसिरहेको छु।
यो घर नि तपाईँहरू डेरामा बस्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ भाडामा?
हजुर,
कसको यो घर?
यहाँ त त्यो माथि भक्त दाजुको हो,
ए ए ए अनि मेन घर चाहिँ कहाँ हो तपाईँ?
मेन घर त मेरो पाँच थर हो, रानी गाउँ।
पाँचथर रानी गाउँ।
हजुर,
अब श्रीमान
उता पनि घर छैन, अब घर धेरै दिन छोड्यो, यसो टाटी बाहिर बसेको त्यो पनि भत्किहाल्यो, छैन अहिले।
के पहिरो सहिरो आउँछ त्यहाँ?
अब बनाइ पहिरो त आउँदैन, धेरै वर्ष भयो छोडेको, अब नानीहरू पढाउँदै होइन, त्यसले गर्दा 6-7 वर्ष भयो छोडेको।
ए ए कति वर्ष भयो छोड्नुभयो त्यहाँ?
अब अगाडि हामीले बनाएको थियौँ, अब त्यतिकै अनि पढाउँदै बस्दा यतिकै भयो। अब
त्यहाँ चाहिँ स्कुल छैन र रानी गाउँमा?
स्कुल त छ, तर स्कुल अब भए पनि यता म साह्रै बिराम भएँ, म पनि अलिकति दमरोगी थिएँ, अनि भारी बोक्नु केही सक्दिनँ, त्यसले गर्दा यसै पढाउँदै यतातिर झरेको, धेरै हस्पिटल टाढो भएर त्यही भएर बसेको अहिले यतातिरै।
के बिरामी हुनु? ए
अब उतातिर पनि अलिक गाह्रै छ, अब उकालो ओह्रालो हजुर उकालो ओह्रालो हिँड्नु पनि सकिँदैन आफू पनि, अब त्यही माथि बिरामी पनि भारी बोक्नु सकिँदैन, त्यसले गर्दा अब यतातिर पनि यसो दुःख सुख गरेर खुवाउँला भन्ने त थियो, तर श्रीमान यस्तो भइहाल्यो, ओछ्यानको ओछ्यान होइन।
विरक्त लाग्छ होला नि दिदी घरिघरि?
त्यसले गर्दा अब के गर्नुपर्ने कसो गर्नुपर्ने हो,
कति लाग्छ अरे खर्च?
खर्च त कति हो कति हो, त्यो 17-18 लाखले नि पुग्दैन होला नि, त्यो रोकथाम चाहिँ हुन्छ भन्छन् अन्तिम लास्ट।
अन्तिम, त्यो पनि अन्तिम लास्ट स्टेज भन्दैछ होइन?
हजुर,
विरक्त लाग्छ होला घरिघरि सम्झिँदा।
दुःख लाग्छ नि, के गर्नु र, आफ्नो श्रीमानलाई यसरी कसैले गुमाउनु त मन लाग्दैन होइन, अब दुःख त लागिहाल्छ नि, के गर्नु र। तर यसो रोकथाम मात्रै
अब कसरी जिन्दगी चलाउँछु जस्तो लाग्छ कि लाग्दैन?
अब कसरी चलाउनु चलाउनु एक्लै त अब यस्तो एक्लै अब बिरामीले ओछ्यानमा, अनि आफूले अब गरेर एउटा हातले ताली त बज्दैन, दुःख गरेर त कसरी अब गर्नु खै थाहा नै छैन। त्यही तान बुन्छु अलिअलि, तान बुनेकोले त खानु नै पुग्दैन, त्यही माथि अब त आँखा पनि कमजोर भइसक्यो, धागो देख्दैन, देख्दिनँ नै त, नदेखेपछि अब त्यो पनि बुनिया छुइनँ, बिरामी स्याहार्यो, के केहरू दियो राख्यो, त्यति मात्रै छ।
खानु पनि पुग्दैन होला। तान बुनेर महिनामा कति कमाउनुहुन्छ?
तान बुनेर त म त कमाउँदिनँ त्यति, अब त्यही अस्ति अलिअलि तालिम गरेको थियौँ, त्यति ल्याएकोले कहिले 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 1-2 हजार हुन्छ, यसो नुन खुर्सानी खाने, त्यति बाहेक अरू केही हुँदैन।
1-2 हजार हुन्छ? नानी तपाईँको सन्तानहरू कति?
सन्तानहरू 2जना हो।
दुईजना?
हजुर,
अब त ठुल्ठुला भयो होला नि त, कति कति वर्षका छन्?
छैन, एउटा 10-11 वर्षको, एउटा चाहिँ अलिक ठुलो छ, त्यही दुईवटा हो।
सानै रहेछ। ए अब त श्रीमानको पनि यस्तो अवस्था अन्तिम भइसक्यो, जतिखेर जे पनि हुन्छ, पैसा पुगेन भने अब होइन, उहाँले त संसारै छोडेर जानु हुँदो रहेछ।
यस्तो अवस्था हजुर, अन्तिममा स्टेजमै हौँ। हजुर हजुर, अन्तिम स्टेजमा परेको।
त्यो सम्झिँदाखेरि घरिघरि त विरक्त लाग्दैन?
अब विरक्त त लाग्छ नि, ओछ्यान लागेपछि त निन्द्रा लाग्दैन नि, कस्तो के हुन्छ हुन्छ नि, आँसु आइहाल्छ नि।
आँसु आउँछ है,
तर दुनियाँको अगाडि अब रुँदै जहिले तहिले रुँदै हिँड्नु मिल्दैन नि त होइन। तेरो नि आँसु नै सकिसक्यो, कति नै रुनु।
आँसु सुकिसक्यो है।
हजुर, अनि के गर्नु र, यस्तै छ भाइ। अब तपाईँहरू
अब श्रीमानै यस्तो भइसके पछाडि सम्पूर्ण छोराछोरीको जिम्मेवारी गाह्रो छ, घरको भाडा तिर्नुपर्छ होला होइन।
घरको भाडा नै तिर्नु पर्यो, अब बत्ती बिल के भन्यो सब आफूले अब सबै गर्नै पर्यो नि।
कति उपचारमा चाहिँ जस्तो अहिले चाहिँ कति खर्च हुँदैछ श्रीमानकोमा? पौष्टिक तत्त्वहरू दिने पनि छैन होला,
उपचारमा 4-5 लाख सकिसक्यो नि,
पौष्टिक तत्त्व जुन चाहिने बिरामीलाई त्यो नै छैन होला होइन।
त्यो पनि छैन। अब पैसा नभएपछि होइन के गर्नु, अब जे छ त्यही दियो अलिअलि, अरू केही छैन। जे छ त्यही चाहिँ दियो अलिअलि, अब अलिअलि ल्याउनु मिलायो अलिअलि के केहरू होइन, त्यही अब जे छ त्यही तिनीहरू त अलिअलि दिँदै।
ठिक छ, अब तपाईँको पीडा सुन्यौँ हामी, तपाईँको श्रीमान पनि हेर्छौँ। दर्शकबिन, हामी यतिखेर झापा जिल्लाको कन्काई नगरपालिका वडा नम्बर 7 अवस्थित दुर्गापुरमा छौँ, जहाँ चाहिँ तपाईँले देखिरहनुहुन्छ यहाँ दिदी हुनुहुन्छ। उहाँको श्रीमान चाहिँ कति भयो बिरामी हुनुभएको तपाईँको श्रीमान?
उतै नै कति अब धेरै बिराम भएर आउनुभएको, यता ल्याउनु भएको चाहिँ छ, विदेशतिरै जानुभएको थियो।
उतै भन्नाले पहाडमा कि ए विदेशमै?
हजुर,
विदेशबाट बिरामी भएर आउनुभएको।
बिरामी यता यहाँ ल्याएको भदौमा हो।
कति भयो यहाँ फर्किनु भएको? भदौमा?
हजुर, भदौदेखि उपचार गर्दै ल्याएको।
भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, 6 महिना।
हजुर,
6 महिनामा त त्यसै पनि नकमाएको, पहिले कमाउनु भएको थियो तपाईँको श्रीमानले पैसा?
कमाउनु खासै त्यति साह्रो उसले उता पैसा भयो त्यति भएन अरे। अब अलिअलि कमाएकोले त्यो छोरीहरू पढाइयो, त्यो भाडा तिर्यो, आफू बिराम हुँदा अलिअलि खानु, त्यति नै भयो, अरू केही नि भएन।
केही सेभिङहरू गर्नु भएन है।
हजुर
दर्शकबिन, जो गरिब जो दुखी उसैको टाउको माथि वज्रपात। समस्या यस्तोसम्म हुन्छ। हेर्नुहोस्, उहाँ दिदीको श्रीमान विदेश कमाउन जानुभयो, विदेशमै थला परेर फर्किनुभयो। यतिखेर उहाँसँग फुटी कौडी छैन, उपचार गर्ने पैसा छैन, श्रीमानको हालत बेहालत छ, उहाँलाई क्यान्सर लागेको रहेछ, त्यो पनि लास्ट स्टेजको। अब रोकथामको लागि डक्टरले चाहिँ किमो भन्छ होइन, किमो गर्ने भन्दो रहेछ, त्यसको लागि नि 17-18 लाख चाहियो।
हजुर, किमो। हजुर, अब किमो लाउने बित्तिकै एकचोटि गयो, अब 1 लाखले पुग्दैन नि, अनि कतिचोटि जानुपर्छ, अनि अब सिटी एक्सनहरू गर्नु पर्यो।
महिनामा कतिपटक जानुपर्छ?
15 दिनपछि बोलाउँछ।
15-15 दिनमा बोलाउँछ बिचरा।
हजुर,
अब अहिले त छैन भन्दै हुनुहुन्थ्यो पैसा,
अहिले त पैसा नभएर लगिनँ। किमो चढाउनु 15 दिन 15 दिनमा लानुपर्छ।
अलिक राम्रोसँग किमो भयो भने त निको हुन्छ होला नि त होइन?
अब त्यो किमो कति 4 चोटि लाउनुपर्छ अरे, सिटी एक्सन गर्नुपर्छ अरे,
ए 4 चोटि किमो लगाइसकेपछि सिटी स्क्यान गर्छ, सिटी स्क्यान गरिसके पछाडि थाहा हुन्छ।
गर्छ। गरेपछि अब के हो, अनि त्यहाँदेखि चाहिँ अब के भन्छन् उनीहरूले भन्नुपर्ने हो, 2 चोटि लगेर चाहिँ सिटी एक्सन गर्नुपर्ने।
ए एकचोटिमा कतिपटक सकियो पैसा?
एकचोटिमा त्यही हो 1,60,000 लाँदामा त्यही अब अलिअलि 1-2 हजार उम्री आउँछ, सक्छ।
1,60,000 एकचोटि लाँदा।
हजुर, अनि दुईचोटि त लगेँ, त्यहाँदेखि मैले यता अब यतातिर नि घुमाएँ। अनि अब जे अलिअलि खर्च सर्च पनि छैन, ऋण लाग्यो नि, अब नलागेर के गर्नु, 2-3 लाख ऋण लागिसक्यो नि, र पनि अब छैन, यसरी भइरहेछ, त्यसले गर्दा हामी सकेनौँ।
ऋण लाग्यो? कति लागेको छ ऋण? अब त तपाईँ त कस्तो भन्नु पनि अप्ठ्यारो है। अब श्रीमानको मृत्यु कुर्दै बसेको जस्तो मात्र भएछ होइन?
हजुर, अब त्यस्तै त्यस्तै नै भइयो जस्तो छ। अब छैन, उपचार गरौँ भने, लैजाउँ भने
पैसा छैन उपचार गरौँ भने, लैजाउँ भने पैसा छैन, नलैजाउँ भने अब मृत्यु मात्रै कुरो हो।
हुँदैन, के गर्नु अनि, माया त लाग्छ होइन, अब गरी खानु त पर्यो।
त्यो दुःखको कुरा दर्शकबिन, गरिबलाई नै यो हुन्छ, जोसँग पैसा छैन उसैलाई पर्छ वज्रपात। र आज न त श्रीमानलाई बचाउन सक्नु उहाँसँग सक्ने पैसा छ, न त उहाँले नै कमाइ गरी खाने कुनै एउटा उयो नै छ। यतिखेर यति अप्ठ्यारोमा हुनुहुन्छ उहाँ। दर्शकबिन, तपाईँले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया 1-2 रुपियाँ भए पनि, एक दिन खाजा नखाएर भए पनि त्यो खाजाको पैसा जो गरेर पनि उहाँलाई केही सान्त्वना स्वरूप तपाईँहरूले सक्नुहुन्छ भने कृपया तपाईँहरूले सहयोग गर्नुहोला। उहाँको श्रीमान यतिखेर चाहिँ नाजुक अवस्थामा हुनुहुन्छ, लास्ट स्टेज, क्यान्सरको लास्ट स्टेजमा हुनुहुन्छ। 4 पटक किमो गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। एक पटकमा 1.5 लाख रुपियाँ सकिँदो रहेछ, दुई पटकमा 3 लाख जति ऋण छ भन्दै हुनुहुन्छ। अझै दुई पटक लिएर जानुपर्ने, त्यस पछाडि सिटी स्क्यान होला। वास्तवमा भन्ने हो भने नेपालमा गरिबको लागि जिन्दगी छैन क्या, एकदम जिन्दगी नै छैन। कुनै ठुलो त्यस्तो दीर्घ रोग लाग्यो भने नेपालमा सकियो, गरिबले उपचार नपाइकन मर्नु बाहेक अरू कुनै विकल्प हुँदैन। दर्शक, हामी यस्तो देशमा छौँ जहाँ चाहिँ ठुलो रोग लाग्यो भने मर्नु बाहेकको कुनै विकल्प हुँदैन। विकसित देशहरूमा हेर्नुपर्छ, केवल 1 रुपियाँमा उहाँहरूको उपचार सम्भव हुन्छ। नेपालमा भने यहाँ त माफियै माफिया, लुटतन्त्रै लुटतन्त्र छ। मेडिकलमा पनि लुटतन्त्र छ, शिक्षामा पनि लुटतन्त्र छ। त्यस्तै आज त्यही माफियाहरूको कारण आज एउटा गरिब बाध्यताले मर्नुपर्ने अवस्था छ, उपचार नपाएर मर्नुपर्ने अवस्था छ। हामी उहाँ दिदीसँग कुराकानी गरिरहेछौँ। अब उहाँको श्रीमानको अवस्था हेर्नेछौँ। सम्भव भएसम्म हामी उहाँको श्रीमानको भिडियो रेकर्ड गरेर तपाईँहरूलाई लगाइदिनेछौँ। तपाईँहरूले बुझ्नुहुन्छ वास्तविकता किन चाहिँ उहाँ दिदी उभिँदै हुनुहुन्छ, किन हार गुहार माग्दै हुनुहुन्छ भन्ने कुरा तपाईँहरूले थाहा पाउनुहुनेछ। किन उहाँले चाहिँ तपाईँहरूमाझ आफ्नो आँसु लुकाएर वेदना पोखेर तपाईँहरूमाझ चाहिँ सहयोगको अपिल गर्दै हुनुहुन्छ भन्ने कुरा तपाईँहरूलाई अबको क्रममा देखाउनेछौँ। हामी जाउँ ल तपाईँको श्रीमान हेर्नुको लागि।
हस्।